गुल्मीमा शिक्षक महासंघको धर्ना, चन्द्रकोट गाउँपालिकामा ध्यानाकर्षण पत्र बुझाइयो। अग्रगामी र परिष्कृत शिक्षा ऐन छिटो जारी होस् भन्ने शिक्षकको जोरदार माग। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको आन्दोलन कार्यक्रम अनुसार नेपाल शिक्षक महासंघ चन्द्रकोट गाउँ कार्यसमितिको आयोजनामा शुक्रबार चन्द्रकोट गाउँपालिकामा धर्ना कार्यक्रम सम्पन्न भएको छ। गाउँ कार्यपालिकाको कार्यालय प्रांगणमा सम्पन्न धर्ना कार्यक्रममा शिक्षकहरूले आवाज बुलन्द गर्दै मागपत्र पेश गरेका छन्। गाउँपालिका अध्यक्ष युवराज खत्री क्षेत्री विशेष कारणले उपस्थित हुन नसकेकाले महासंघले ध्यानाकर्षण पत्र उहाँको टेबलमै राखी छाडेको छ। साथै सो मागपत्र गाउँपालिका उपाध्यक्ष विष्णुप्रसाद भण्डारी, प्रमुख प्रशासकीय अधिकृत बुद्ध प्रकाश पौड्याल र शिक्षक शाखा प्रमुख नयन सिंह ठकुरी समक्ष पनि औपचारिक रूपमा बुझाएको छ। ध्यानाकर्षण पत्र मार्फत शिक्षक महासंघले तत्काल अग्रगामी र परिष्कृत शिक्षा ऐन जारी होस् भन्ने माग दोहोऱ्याएको छ। शिक्षकहरूले शिक्षालाई राष्ट्रिय प्राथमिकताको केन्द्रमा राखी ऐन मार्फत स्पष्ट व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्। गुल्मीको चन्द्रकोट गाउँपालिकामा सम्पन्न धर्नाले देखाएको छ कि शिक्षा क्षेत्रमा दीर्घकालीन सुधार र स्थायित्व ल्याउन शिक्षक समुदाय एकजुट भई दबाव सिर्जना गरिरहेको छ। अब सरकार र सम्बन्धित निकायले शिक्षा ऐन जारी गरेर शिक्षकहरूको मागलाई सम्बोधन गर्ने वा नगर्ने भन्ने प्रश्न शिक्षाको भविष्यसँग गाँसिएको छ।